दर्शकवृन्द, यो भिडियोले के जानकारी गराउँछ भने सत्यको जित हो भन्ने जानकारी गराउँछ। पक्कै पनि दर्शकवृन्द, कसरी भन्दाखेरि उहाँलाई पहिलो भिडियोमा हरेक किसिमका आलोचनाहरू आएको थियो, भिडियो डिलिट गर्नु है सम्म आएको थियो, हरेक किसिमका कमेन्टहरू आएको थियो। तर संसारको नियम यस्तै रहेछ हैन आमा? संसारमा तपाईँ परीक्षामा पर्नुभयो, तर त्यो परीक्षालाई तपाईँले तर्नुभयो, त्यो परीक्षामा पास हुनुभयो।
तोरे। हजुर हजुर, प्रभु येशूको नाममा तोरे, सफलता भएँ भनौँ न।
हजुर, त्यो तपाईँको ठुलो प्रार्थना थियो हैन?
हजुर, मेरो प्रार्थना चाहिँ मैले जति पनि मलाई नराम्रो यो बोली वचनहरू आएको छ होइन, त्यो नजानेर होला, जानेर त होइन होला।
हो
यसरी जान्ने बुद्धि मान्छे अरूलाई नराम्रो शब्द पनि बोल्दैन, कहिले पनि रिसाउँदैन।
हो हो,
एकदमै मानिसहरूलाई चाहिँ प्रेम गर्नुलाई अनि माया गर्नुलाई सिक्छ होइन, बुझाकी मान्छेहरू।
त्यही कारणले हो, त्यही कारणले सत्य काममा कहिले पनि डराउनु हुँदैन, खुलेर काम गर्नुपर्छ।
हजुर
हो कि होइन भन्नु त?
हजुर हजुर
यो सत्य काम थियो नि त।
हजुर
तपाईँले त सुरुको भिडियोमा हरेक किसिमका चाहिँ आलोचनाहरू आए, हरेक किसिमका कुराहरू गरे हैन, तर अहिले पास गरेर जानुभयो, किनकि त्यो एउटा परमेश्वरको आशिष थियो हैन?
हजुर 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 हजुर, आशिष थियो।
हो कि होइन भन्नु त?
हजुर हजुर हो, यो परमेश्वरको आशिष थियो।
त्यही कारणले दर्शकबिन, सत्य काम गर्दा कहिले पनि सत्यको हार हुँदैन। त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपाल, विदेश, सम्पूर्ण यो संसारमा एउटै आकाशमुनि बसेका हामी सबैजनाले सत्य काम गर्नुपर्छ। सत्यको काम कहिले हार्दैन।
गर्नु मलाई भन्नुभएको छ, त्यसको लागि चिन्ता नगर्नु होला होइन।
हजुर
र आउँदा जाँदाको लागि के कसो बिचमा के अप्ठ्यारो पर्छ हामीलाई अपडेट गर्नुहोस् भन्नुभएको छ उहाँहरूले है। अब मैले के सोचेँ भने नि, हाम्रो फोनहरू धेरै आउँछ हेर्नु, हाम्रो फोनहरू धेरै आउँछ। कतिको अब अहिले यो भिडियो खिचिरहेको हुन्छौँ फोनमा होइन, कतिको फोन आइरहेको होला, फ्लाइट मोडमा हुन्छ। अनि तपाईँको फोन चाहिँ फ्याट्टै आयो फ्याट्टै उठ्नु नै यसो सोचेँ कि मान्छेको त्यो भगवान्ले नै नि उहाँहरूको भाइहरूको यो समय दिएको हो रहेछ जस्तो पनि फिल भयो क्या मलाई त क्या। अनि मात्रै यी भाइहरूको सक्सेस भयो कि जस्तो लाग्यो।
हजुर
अब के अरे यो समिर र सोनमले के भन्ने, अब उहाँहरू यो अवस्थामा आउनु भनेको त उनीहरूको गल्ती होइन नि त, होइन हो किन भन्नु त?
हजुर हजुर, उहाँ दुईजना नानीको त गल्ती त होइन। अब मेन कुरा के भयो भने बाबा मम्मीको, मलाई चाहिँ लाग्यो कि बाबा मम्मीको, किनभने अब झगडा गरेर अब छुट्टिनु, बाउ म कमाउनु जान्छु भन्ने, उता हराएको हराइ गर्ने होइन। अनि एक कुरा अब मम्मीले माइतीतिर जान्छु भनेर दमकमा उत्रिनु अलिकति हल्का मलाई लाग्यो कि अब पैसा थिएन कि बा बिचरालाई होइन, त्यो पनि हो। अब त्यहाँ उत्रेर किनभने अब डाइरेक्टै माइती घर पुग्यो भने चाहिँ राम्रो, अझै राम्रो हुन्थ्यो। अब त्यहाँ उत्रेर अब पैसा नहुनु पनि सक्थ्यो होइन, अब पैसा नभएर पनि त्यहाँ उत्रियो होला। अब अलिकति होटेलमा काम भेटायो, अब त्यहाँ होटेलमा काम भेटाएँ मैले, अब त्यहाँ गरेर खर्च निकालेर जान्छु पनि भनेको होला नानीहरूलाई लिएर होइन।
सोनमलाई बोलाउनु
अब त्यहाँ उत्रेपछि अब त्यहाँ समय भयो नि, अब निकै अब काम पायो, काम गर्दा गर्दै समय गयो होइन। अब बिरामी आफै पनि भयो, अब केही गर्नु पाएन।
त्यस्तै त्यस्तै बित्नु होला। ठिकै छ आमा, अब हाम्रो समयको पाबन्दी निकै रात पनि भइसक्यो होइन।
हजुर हजुर
अब हामी लमजुङको लागि लगभग लगभग हाम्रो फिक्स नै पक्का नै भइसक्यो। सबैजनालाई लमजुङमा हामी आउँदैछौँ भनेर यही भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छु। र भाइहरूको लागि पढाइको लागि कतिसम्म सहयोग गर्न सकिन्छ भन्ने विषयमा हाम्रो माया दिदीले पनि मलाई भन्नुभएको थियो भने तपाईँले पनि यी भाइहरू बिचरा अब उनीहरू त अनाथ सरह थिए हिजोसम्म त, अब आज अझै पनि उहाँहरूको जन्मदर्ता छैन, अब बनाउन जाँदैछौँ होइन।
हजुर हजुर
र तपाईँले सकेको सहयोग गर्नु होला बिचरा भाइहरूको। आमा त बितेर जानुभयो, बाउको अवस्था एकदमै नाजुक रहेछ। अब उहाँहरू पढ्न चाहन्छन्, राम्रो पढ्दैछन् र उहाँहरूको भविष्यको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र हाम्रो नम्बर छ त्यहाँ, वाट्सएप छ, वाट्सएपमा मेसेज गरिदिनु होला र यो भाइहरूलाई सकेको सहयोग गरिदिनु होला। अब यत्रो त भइसक्यो भने बाँकी उहाँहरूको अब केही छैन, ब्याचलरसम्म मात्रै पढ्यो भने उनीहरूले आफ्नो लाइफ बनाउँछन् क्या। यति चाहिँ उहाँहरूको लागि पहल गरिदिनु होला भन्न चाहन्छु। यसै भिडियो मार्फत बिन्ती पनि बिसाउन चाहन्छु। अब लमजुङ जाँदैछौँ हामी सबैजना, कतिको खुसी हुनुहुन्छ? पहिला यता
म त धेरै नै खुसी छु होइन, नयाँ ठाउँ जान पाइरहेको छु अनि मलाई ट्राभलिङ गर्न धेरै नै मनपर्छ होइन।
हजुर,
अनि यहाँ पनि फ्यामिली अनि उता पनि फ्यामिली होइन, दुइटै फ्यामिली भयो मेरो होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने मेरो भाइ होइन अनि उसको फुपू दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न पाउँदा पनि म धेरै नै खुसी छु।
खुसी हुनुहुन्छ, जाने नै हो।
हजुर, जाने नै हो।
अनि भाइ चाहिँ हाँस्यो मात्रै त हो, छोडेर जाउँ कि क्या हो तपाईँलाई चाहिँ? हो, जाने कि नजाने?
जाने।
छिट्टै जाने हो कि अलिक पछि जाने?
अलिक पछि।
कहिले पछि? हामी त भोलि पर्सि गइहाल्छौँ, तपाईँ अलिक पछि आउनु ल।
हजुर।
हामी बिहिबार गइहाल्छौँ होइन, तपाईँ अलिक पछि आउनु हुन्छ? अनि सामानहरू आज दह्रो किनियो त, सपिङ त दह्रो भयो, कतिको खुसी हुनुहुन्छ?
धेरै नै छु।
हो र? पहिला चाहिँ सपिङ गर्नुभएको थियो कि थिएन?
यसरी गरेको थिएन।
यसरी गरेको थिएन? ओहो, किनिदिइराख्नुहुन्थ्यो।
मम्मीले किनिदिइराख्नुहुन्थ्यो।
अनि आज चाहिँ मनमा जे जे लागेको थियो सबै पाउनु भयो त? जे जे किन्नु मन लागेको थियो तपाईँलाई,
अँ, पाएको थिएँ।
होइन होला? अहिले पाउनुभयो त? जे जे किन्न मन लागेको थियो मलाई, यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भन्ने सोच्नु भएको थियो नि, हुन्थ्यो?
हजुर।
तपाईँलाई यो यो किन्न मन लागेको थियो, त्यो किन्न मन लागेको थियो भन्नु हुन्थ्यो नि मनमा, आज पाउनुभयो होइन? कसैले किन्दै त हुन्थ्यो नि जस्तो लागेको थिएन?
लागेको थियो।
लागेको थियो। अब जस्तो भाइ समिर भाइ, अब तपाईँ चाहिँ समिर होइन त? अब त पुरै थाहा भयो मलाई, पहिला चाहिँ कन्फ्युज थियो क्या म, समिर सोनम होइन? अब आज तपाईँले चाहिँ कति जति सपिङ गरे जस्तो लाग्छ? अलमोस्ट
अलमोस्ट
तपाईँले मात्रै है, अरूको कुरा छैन।
30 गयो कि।
30,000 भाइले मात्रै 30,000 भन्ने त्यस्तै त्यस्तै भयो होला होइन? उता 30,000 30,000 30,000 त्यस्तै त्यस्तै लाग्यो, हिसाब गर्दा हुन्छ होइन?
30।
अनि बाँकी यता यता पनि भएको छ। अब बाँकी कुरा त हामी भिडियो बनाउँदै जान्छौँ, उहाँहरूको अझै पनि भिडियो सकेको छैन, उहाँहरूको जम्का भेट हुन बाँकी नै छ, उता कहानीहरू कोटिन बाँकी नै छ, जन्मदर्ता बनिन बाँकी नै छ, मामाहरूले पनि बोलाएको छ होइन, मामालाई घर पनि देखाउन बाँकी छ होइन त? सबैले सहयोग गर्नुभएको छ, सबैजना सहयोगी मनहरूलाई उहाँहरूको मामालाई घर, उहाँको आफ्नो घर, फुपूहरू को को कहाँ कस्तो अवस्थामा हुनुहुन्छ सबै कुरा देखाउन बाँकी नै छ। हामीलाई फलो गर्दै गर्नुहोला है। अन्तमा सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। आमा, तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगी मनहरूलाई?
सबैजनालाई जति पनि सहयोग गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई सबैलाई आशीर्वाद दिनुभएको होस्। यसरी नै उहाँहरू हामीसँग जोडिनु भयो, हामीसँगै दुःख सुखमा सहायता गर्नुभयो। अब दुईवटा नानीलाई यति धेरै गर्नुभयो, यति धेरै गर्नुभयो। त्यतिखेर त मैले
खुसीको सीमै छैन होला नि।
खुसीको सीमै छैन। अघि म त उता डिपार्टमेन्टदेखि त्यो कपडा किन्दाखेरि निस्किने बित्तिकै आँसु मलाई पनि झरिहाल्यो त्यहाँ अचानक त्यस्तो खुसीले।
खुसीले होइन त्यो। अन्त यो मोमेन्ट त हजुर
अनि हजुर मैले यसरी गर्नुपर्ने, अब यो नानीहरूलाई यत्रो गर्ने मान्छे पनि म गर्नुपर्ने ठाउँमा यत्रो मेरो साथमा मान्छेहरू छन् भन्ने भयो।
एक्लै छुइनँ जस्तो भन्ने भएन सबैजना।
हजुर एक्लै छुइनँ रहेछु भन्ने भयो।
हजुर,
अनि मेरो नानीलाई चाहिँ, छोरीलाई चाहिँ यो नानीले दिदी दिदी अस्ति जुन बेलामा तपाईँहरूले यहाँ भिडियो गर्नु आउनुभयो सबैजनाले, त्यही दिनदेखि दिदीसँग सुत्ने भएको छ। किनभने अन्तिम समय हो दिदी, मलाई तपाईँसँग सुत्नु मन लाग्यो, अब अन्तिम लास्ट अन्तिम भन्नु थाल्यो।
बिचरा। अनि अहिले पनि दिदीलाई छोडेको छैन
अनि अब दिदीसँग 3-4 दिन भइसक्यो दिदीसँगै सुत्ने, उता खाटमा तपाईँको छेउमा सुत्छु मम्मी, दिदी म झऱ्यो भने पनि झरेछु भने होइन यता आऊ भन्छ नि दिदी चाहिँ। नानी किन छेउमा सुत्ने, मसँग सुत्न आएको होइन तिमी, मलाई माया गरेर यहाँ मसँगै सुत्नुपर्छ तिमीले भनेर भन्छ। अनि मलाई यति धेरै माया गरेको तिमी, म यस्तो दिदी भेट्छु कि भेट्दिनँ नि भन्छ।
बिचरा।
अब हेर्नु।
त्यस्तो है, त्यस्तो फिल हुन्छ किन?
अनि
त्यस्तो चाहिँ नगर्नु। अब तपाईँहरू उता गए पनि दिदी त दिदी हो नि त होइन। मान्छे जो अब हामी आफै पनि त आफ्नो घरमा छोडेर देश विदेश लाग्छौँ होइन, तैपनि आफ्नो दिदी भनेको दिदी हो, सम्झिनुपर्छ, तर बाहिर पनि निस्किनुपर्छ है।
हजुर।
ल ल ल, हस् त यति नै राखेँ है त। हस्।